हेलो एभ्रिवान, ल हामी फेरि पनि आइसकेका छौँ है त। आज के को पालो, आज के को पालो? आज एकदम एउटा इन्ट्रेस्टिङ टपिक्सको गीतको, के गीत? लोकगीतको है त। क्लास 10 को युनिट 3 हाम्रो सामाजिक मूल्य र मान्यताभित्रको सेकेन्ड च्याप्टर हाम्रो लोकगीत भन्ने टपिक्सभित्रबाट हामीले के कुराहरू बुझ्नु पर्यो, के इम्पोर्टेन्ट छ भन्ने कुराहरू आज मजासँग डिस्कस गर्नेछौँ। टपिक्समै गीत भन्ने छ, कसैलाई देउडा मनपर्छ होला, कसैलाई डिजे मनपर्छ होला, एकदम इन्ट्रेस्टिङ टपिक्स है त। ल ढिला नगरी यहाँबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हेरौँ है त। र अर्को मेन इम्पोर्टेन्ट कुरा, हाम्रो क्लास 10 को कोर्सहरू धमाकेदार तरिकाले लन्च भइसकेको छ। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ मजासँग हामीलाई कन्ट्याक्ट गर्नुहोला। तल डिस्क्रिप्सनमा नम्बर छ, नत्र हाम्रो इलोपित एप इन्स्टल गरेर पनि हेर्न सक्नुहुन्छ है त। ल आज गीत सङ्गीतको टपिक्स छ, अलिकति रमाइलो यसो गरिहालौँ न त। के टपिक्स? हाम्रो लोकगीत है त, क्लास 10 को। ल फर्स्टमा के बुझ्नु पर्यो? यसको परिचय त बुझ्नु पर्यो। यसको डिफिनेसन नबुझेर च्याप्टरभित्र जम्प गरेर भयो त भएन। लोकगीत भनेको के हो? हाम्रो समाजमा पुर्खा परम्परादेखि गाउँदै आएका, चल्दै आएका पुरा हाम्रा भावनाहरू समेट्ने विभिन्न जात जातिसँग सम्बन्धित गाना गीतहरूलाई के भनिन्छ? लोकगीत भनिन्छ। कति सिम्पल, हामीले गाउँठाउँमा सुनिरहन्छौँ नि त, पश्चिमको मान्छेले देउडा खेल्छ होला, राइजुमा झुमेका मस क्या के छ भनेर, त्यो पनि लोकगीत हो। अब थारूहरूको अलगै हुन्छ होला, पूर्वका मान्छेहरूले पनि उभौलीमा भयो के के गर्छन्, काठमाडौँमा पनि गाई जात्रा के के जात्राहरूमा पनि विभिन्न किसिमका लोकगीतहरू गाउँछन् आफ्ना आफ्ना परम्परा अनुसार। त्यो नै के हो? लोकगीत हो। लोकगीतले अर्को के गर्छ? आफ्नो समुदाय, ठाउँ, गाउँको पहिचान पनि झल्काउने गर्छ। देउडा गायो भने के भन्छ? ओहो, यो त पश्चिमको मान्छे हुनुपर्छ, सुदूरपश्चिम कर्णालीको हुनुपर्छ भन्लान्। कसैले नेवारी भाषामा वा गाई जात्रासँग रिलेटेड वा कुनै त्यस्तो गायो भने ओहो यो बागमती प्रदेश काठमाडौँतिरको हुनुपर्छ भन्लान्। कसैले अब उता शेर्पाहरूले के भन्छ, उनीहरूले आफ्नो गर्यो भने ओहो यो त पूर्वतिरको होला भन्लान्। यसले के गर्छ? एउटा पहिचान झल्काउने काम पनि गर्दो रहेछ लोकगीतले। कन्सेप्ट क्लियर? ल यहाँ के लेखेको छ पहिला त्यो हेरिहालौँ। लोकगीत भनेको के हो? स्थानीय स्तरमा सिर्जित र सङ्कलित कलात्मक अभिव्यक्तिलाई लोकगीत भनिन्छ। यो नेपाली लोक संस्कृतिको अभिन्न अङ्ग हो रे। के हो रे? स्थानीय स्तरमा सिर्जित र सङ्कलित कलात्मक अभिव्यक्तिलाई लोकगीत भनिन्छ। हाम्रो गाउँठाउँमा नै बनाइएको हाम्रा अभिव्यक्तिहरू, हाम्रा भावनाहरू समेटेर बनाइएको हाम्रो गाउँठाउँमा के रे कलात्मक अभिव्यक्तिलाई के भनिन्छ? लोकगीत भनेर भनिन्छ। अघि भर्खर मैले भने यो हाम्रो संस्कृतिको एउटा अभिन्न अङ्ग पनि हो रे। बुझियो? ल मानिसका सुख दुःख पीडा उमङ्ग र सम्पूर्ण लोकजीवनको अनुभव तथा अभ्यासलाई लोकगीतले समेट्ने गर्छ। लोकगीतमा कठैदैनौ मेरा यसो भइगयो भनेर आफ्ना भावनाहरू समेटेका हुन्छन्। दुःख सुखका कुराहरू त्यसले के गर्छ? समेट्ने गर्ने गर्छ, उजागर गर्ने काम गर्छ। कसले? लोकगीतले। अघि भने जस्तै हामीले गानाहरू पहिला पहिलाका हामीले गानाहरू सुन्दाखेरि कति भावनात्मक, कति पीडादायी वा कति सुखमय हुन्छ नि त। त्यही है त। आजभोलि त डिजे डिजे भन्ने गाना सुन्छौ, त्यसमा त के हो के हो। ल यहाँ त्यही भन्न खोजेको। अर्को यो सरल, बोधगम्य, लोकप्रिय हुन्छ। एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै जाने भएकाले यसलाई समुदायकै गीत पनि भनिन्छ अरे। एकदम सिम्पल भाषामा सबैले बुझ्ने किसिमको भाषा प्रयोग गरिएको हुन्छ। यो परम्परादेखि एउटा पुस्ताबाट अर्को पुस्ता, अर्को पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको हुन्छ अरे। हाम्रा बाउ हजुरबुवाहरूले गाउँथे, त्यसपछि हाम्रो बुवाहरूले पनि त्यही गाउन थाले, त्यसपछि हामीहरूले पनि त्यही गाउन थाले। यसरी पुस्ता बाई पुस्ता यो हस्तान्तरण हुँदै आउँछ अरे है त। मेरो हजुरबुवाले पनि, म पश्चिमको मान्छे, मेरो हजुरबुवाले पनि देउडा खेल्नुहुन्थ्यो, मेरो ड्याडीले पनि देउडा खेल्नुहुन्थ्यो, अब मलाई पनि देउडा आउँछ। यसरी एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आउँछन् रे यो कुराहरू। कन्सेप्ट क्लियर है त। ल यति कुरा बुझिसक्यो भने लोकगीत भनेको के हो भन्ने कुरा बुझियो होला। अर्कोमा जाउँ अब लोकगीतका विशेषताहरू कस्तो हुँदो रहेछ लोकगीत भन्ने कुराहरू बुझ्नु पर्यो। मैले अघि भनिसकेँ, सुख दुःख समेट्छ, यसले हाम्रो समाजमै सिर्जित हुन्छ, समाजमै बनाएका हुन्छन्, के अरे पुस्तादेखि हस्तान्तरण हुँदै आएको हुन्छ, त्यही कुरा हो। तर यसमा के लेखेको छ त्यो पनि यसो हेरिहालौँ है त। ल।
मौलिक पहिचान भन्यो भने जस्तै आफ्नो एउटा स्थानीय ठाउँको, आफ्नो स्थानीय क्षेत्रको यसले मौलिकता झल्काउँछ भन्यो। यो हाम्रो आफ्नै माटो र समुदायबाट सृजित मौलिक सांस्कृतिक पहिचान हो भने जस्तै मनोरञ्जनको माध्यम, गानाहरू हामी सुन्छौँ, त्यो एकदम एउटा इन्टरटेनमेन्ट पर्पोज पनि को लागि पनि हो, मनोरञ्जन प्रदान गर्छ यसले हामीलाई। त्यही भइहाल्यो है त। अर्को पुस्तान्तरण हुने, अघि भने जस्तै एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुँदै आउँछ यो। अर्को भावनाको अभिव्यक्ति, अघि भने जस्तै दुःख सुखका आफ्ना भावनाहरू उजागर गर्ने, अरू मान्छेहरूको साममा प्रकट गर्ने एउटा माध्यम हो। अर्को क्षेत्र अनुसार भिन्नता, विभिन्न क्षेत्र अनुसार अघि भनिसके पूर्वको मान्छेले पुरा के अरे उभौली मनाउँछ होला, के अरे विभिन्न किसिमका उनीहरूको आफ्नै लोकगीतहरू गाउँछन् होलान्, पश्चिमको मान्छेले आफ्नै लोकगीतहरू गाउँछन् होलान्, देउडा खेल्छन् होलान्, काठमाडौँ उपत्यकाकाले आफ्नै लोकगीतहरू गाउँछन् होलान्। त्यसरी क्षेत्र अनुसार लोकगीत पनि भिन्न भिन्न फरक हुने गर्दछन् है त। विशेषता बुझियो? मजासँग इक्जाममा आयो भने fact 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 point लेखिदिने, मार्क्स चैट, 4 मार्क्सको 4 मार्क्स फ्याट्टै कतै जाँदैन है त। ल यता अर्कोमा जाउँ, लोकगीतको महत्त्व रे, यो किन महत्त्वपूर्ण छ त, लोकगीतहरू किन महत्त्वपूर्ण छन् भन्यो है त। पहिलो, व्यक्तित्व विकासमा सहयोग गर्छ यसले, सामाजिक कार्यमा सहभागी भई सकारात्मक सोच र चिन्तनको विकास गर्न मद्दत गर्छ। लोकगीतहरू एकजनाले त लोकगीत गाउँदैन नि त, सबैजना मिलेर समुदायका मान्छेहरू मिलेर त्यहाँ लोकगीत गाउँछन्। यसले के गर्छ, सामाजिक कार्य, त्यस्तो कार्यमा सहभागिता जनायो भने व्यक्तित्व विकास, आफ्नै क्यारेक्टर डेभलपमेन्ट। एक्लै बस्यो भने उसको व्यक्तित्व विकास हुन्छ, क्यारेक्टर डेभलपमेन्ट हुन्छ हुँदैन। सबैसँग मिलेर यसो हातेमालो गर्दै गयो, त्यहाँ भावना केही कुरा सिक्ने मौका मिल्छ, यसले गर्दा के हुन्छ, व्यक्तित्व विकासमा सहयोग पुर्याउँदो रहेछ। अर्को सामाजिक एकता र सद्भाव, सहयोग, सहकार्य, सहानुभूति जस्ता मानवीय व्यवहार अवलम्बन गर्न प्रेरित गर्छ। हामी सबै देउडा खेलिरहेका छौँ, त्यहाँ सबैले आफ्ना भावनाहरू समेट्छन्, एकअर्कालाई हेल्प गर्छौँ, हामीले कसरी एकअर्कालाई हेल्प गर्ने त्यो कुराहरू देख्छौँ, त्यो कुरा बुझ्न पाउँछौँ। यसले के गर्छ, सामाजिक एकता र सद्भाव पनि बढाउन मद्दत गर्दो रहेछ। अर्को संस्कार र परम्पराको हस्तान्तरण, यो त मैले अघिबाट भन्दैछु, आफ्नो हजुरबुवाबाट बुवामा, बुवाबाट हामीमा हस्तान्तरण हुँदै आउँछ। मनोरञ्जन प्रदान गर्छ, यो पनि मैले अघि भनिसकेँ। यसले हामी पुरा यस्तोसँग हेरेर आउँछौँ न, पुरा देउडा खेलिरहेको हुन्छन्, पुरा यतातिर के अरे पूर्वका मान्छेहरूले आफ्नै रीतिरिवाजहरू लोकगीतहरू गाइरहेका हुन्छन्, धान नाच, के अरे चण्डी नाच भन्नेहरू उनीहरूले आफ्नै नाचहरू गाउँछन्। त्यो पनि यसरी हामी हेर्छौँ, आहा पुरा किन हेर्छौँ, मनोरञ्जनको लागि हेर्छौँ, इन्टरटेनमेन्टको लागि हेर्छौँ। त्यही भन्न खोजेको है त। इतिहासको स्रोत, समाजको वास्तविकता र विगतको जीवन जनजीवन बुझ्न महत्त्वपूर्ण सांस्कृतिक स्रोतहरूले काम गर्छ भन्यो। यी भनेका के हुन्, एकदम परम्परादेखि चल्दै आएका कुराहरू हुन्। परम्परामा लुक्ने गानाहरू लेखिएको थियो होला, ए मेरो पश्चिम यस्तो हजुर मेरो पूर्व यस्तो भनेर गाना लेखिएका होलान्। त्यसले के गर्छ, हाम्रो इतिहास, ओहो यस्तो रहेछ है पहिला त यार, ओहो यस्तो रहेछ, मानिसहरू यसरी जीवन काट्दा रहेछन् भनेर गानाहरूले झल्काउने गर्छ। हो, यसले गर्दा इतिहासको स्रोत पनि भयो। यो कन्सेप्ट क्लियर भयो होला है त। लोकगीतको महत्त्व के हो भनेर आयो भने इक्जाममा हामीले के लेख्ने? व्यक्तित्व विकासमा सहयोग गर्छ, सामाजिक एकता र सद्भाव कायम गर्न हेल्प गर्छ, संस्कार र परम्परा हस्तान्तरण हुन्छ, मनोरञ्जन प्रदान गर्छ यसले, र अर्को इतिहासको महत्त्वपूर्ण स्रोत हो। कन्सेप्ट क्लियर, 4 मार्क्सदेखि 7 मार्क्स कतै पनि जाँदैन, यति बुझियो भने है त। ल अर्कोमा जाउँ, लोकगीतका समस्या र चुनौतीहरू। यसमा के विभिन्न किसिमका समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन्। यसलाई संरक्षण गर्नुमा के कस्ता समस्याहरू रहेछन्, के कस्ता चुनौतीहरू रहेछन् त, यो कुरा पनि यसो एकचोटि हेरिहालौँ है त। मौलिकता जोगाउन कठिनाइ भन्यो। यहाँबाट म अर्को कलर चेन्ज गर्छु एकछिनमा। ल, मौलिकता जोगाउन कठिनाइ, आधुनिकीकरणको प्रभावले लोकगीतको मौलिक भाका र शैली बिस्तारै हराउँदै गएको छ भन्यो। अहिले के छ, आधुनिकीकरण एकदम टेक्नोलोजी डेभलपमेन्ट भयो, पहिलाका भाकाहरू थिए, यस्ता भाकाहरू आज युज गर्छन्, गरिँदैन नि त, पुरा डिजे गर्छन्, ऱ्यापहरू हाल्छन्, के के हाल्छन्, के के हाल्छन्। यसले गर्दा के भयो, उसको मौलिकता नै बचाउन संरक्षण गर्न अहिले एकदम गाह्रो भइरहेको छ। एउटा समस्या तथा चुनौती यो भयो है त। अर्को के, स्रोत श्रोताको मनोभाव नबुझिनु, समयअनुसार श्रोतावर्गको रुचि र भावना सम्बोधन गर्न नसकिएको अवस्था। अहिले मानिसहरूले लोकगीत देउडाहरू सुन्न कम गरिसके, उनीहरूले एकदम मोडर्न गानाहरू, ऱ्यापहरू, पुरा पप सङहरू सुन्ने गर्छन्। अब के गर्नु पर्यो त? उनीहरूले कस्तो किसिमको गानाहरू, अब लोकगीत होला, लोकगीतमा पनि त्यही हिसाबकै ओडहरू, तर राम्रो है, राम्रो राम्रो ओडहरू युज गरेर उनीहरूले कस्तो टाइपको भावनात्मक हो कि सृजनात्मक हो कि कस्तो टाइपको गानाहरू सुन्न रुचाउँछन्, त्यस्तै खालको लोकगीतहरू पनि सिर्जना गर्नु पर्यो। तर अहिले के भइरहेको छ? श्रोताको मनोभाव नै बुझ्न कठिन भइरहेको छ। त्यसैले गर्दा लोकगीतमा एकदम समस्या तथा चुनौती सिर्जना भएको छ है त। अर्को के? बौद्धिक सम्पत्तिको चोरी भन्यो। सर्जकको अनुमति बिना गीत प्रयोग गरिँदा सृजनकार निरुत्साहित हुने गरेका छन्। मैले एउटा मस्तको गाना लेखेँ होला, अर्कोले त्यो मेरो गाना हो भनेर चोर दियो, चोर पब्लिस गरिदियो। यार मैले लेखेको गाना उसले पब्लिस गरिदियो, मनोबल कम हुने भयो। अब म कसैले लोकगीत लेखेको होला, अर्को मान्छेले ट्याक्क हेरेर यही लोकगीतलाई मैले ऱ्यापमा कन्भर्ट गरिदिन्छु है भनेर ऱ्यापमा वा आधुनिक गानाहरूमा कन्भर्ट गरिदिन्छन्। मैले यति राम्रोसँग लोकगीत लेखेको थिएँ यार, यसले त मेरो चोर दियो, ऊ गरिदियो भनेर उसको मनोबलै कम हुन्छ, उसलाई अर्कोचोटिबाट त्यस्ता लोकगीतहरू लेख्नै मन लाग्दैन। यो अर्को के हो? लोकगीतको समस्या तथा चुनौती हो। अर्को के? विदेशी गीतप्रतिको मोह, सकिरा, बादशाह, यो हनी सिंह, यस्ता गानाप्रति मानिसहरू बढी आकर्षित हुन थाले। हाम्रै आफ्ना लोकगीतहरूलाई मानिसहरू बिर्सिन थाले। विदेशी गाना, विदेशी संस्कृतिहरूप्रति मोह आकर्षण हुन थाल्यो। यसले गर्दा के भयो? हाम्रो लोकगीतहरूमा समस्या सिर्जना गर्न थाल्यो है त। ल अर्को के? मौलिक संस्कृतिको लोपोन्मुख भन्यो। उचित संरक्षणको अभावमा धेरै परम्परागत लोकगीत बिस्तारै लोप हुने आवश्यक छ। त्यही संरक्षण नगरेर हाम्रा लोकगीतहरू अहिले विलुप हुन थाले। मानिसमा शिक्षाको चेतनाको धेरै विकास भएर मानिसहरू यस्ता लोकगीत को सुन्छ भन्न थालेर विदेशी लोक गानाहरू सुन्ने, विदेशी संस्कृतिहरू अपनाउने, हाम्रै आफ्नै मौलिक परम्पराहरू नअपनाउने, यसले गर्दा लोकगीतमा अहिले ठुलो समस्या तथा चुनौती सिर्जना भएको छ है त। कन्सेप्ट क्लियर? मजासँग बुझ्नुभयो? बुझ्नु भएन भने हामी अब छिट्टो नै क्लास 10 को धमाकेदार तरिकाले कोर्सहरू लन्च गर्न गइरहेका छौँ, क्लासहरू स्टार्ट गर्न गइरहेका छौँ। त्यहाँ जोइन हुने सबले है त, त्यहाँ मजासँग एकदम यासीमा हाम्रो A+ कतै पनि नजाने गरी हामी क्लास स्टार्ट गर्नेछौँ है त। सो ढिलो नगरी त्यहाँ पनि जोइन गर्ने है त। तल डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, त्यहाँ हेरिहाल्ने। ल अब जाउँ संरक्षणका उपाय र समाधानहरू। अगाडि हामीले पढ्यौँ समस्या तथा चुनौतीहरू। अब ती समस्या तथा चुनौतीहरूलाई ढिच्क्यौँ ढिच्क्यौँ गोली हानेर वा कसरी साइड लगाउने त, कसरी त्यस्ता समस्याहरूको समाधान गर्ने त भन्ने कुरातिर हेरौँ है त। ल मौलिक परम्परा र भाकालाई सम्भव भएसम्म जस्ताको तस्तै जोगाइराख्नु पर्यो भन्यो। सम्भव भएसम्म हाम्रा मौलिक भाषा, संस्कृति, लोकगीतहरूलाई जस्ताको तस्तै संरक्षण गर्ने, ल्याउने, उनीहरूमा प्रायः त्यो मोडर्नाइजेसन एड गरेर, टेक्नोलोजी एड गरेर ती नगराउने, पुरा पोप सङ जस्तो नबनाउने, जस्ताको तस्तै उतार्ने ट्राई गर्ने। किनकि मान्छेले पनि थाहा पाओस् न त, ओहो हाम्रो लोकगीत यस्तो हुँदो रहेछ है, त्यहाँभित्रको भावना, त्यहाँभित्रको के भन्छ त्यो फिलिङ्सहरू बुझोस् न त मान्छेले। तिनीहरूलाई निचोड मिचोड गरेर अलग नबनाउने, लोकगीत छ भने लोकगीत नै बनाउनु पर्यो, तर राम्रो बनाउनु पर्यो है त, त्यो भन्यो। अरू के? नयाँ पुस्तालाई लोकगीत तथा सङ्गीतको महत्त्व बुझ्ने र बुझाउने भन्यो। लोकगीत किन महत्त्वपूर्ण छ भन्ने कुराहरू हाम्रा भाइ बहिनीहरूलाई हामीले पनि बुझ्न जरुरी छ। त्यो किन महत्त्व छ लोकगीत अगाडि हामीले पढिसकेका छौँ। मनोरञ्जनको स्रोत हो, यसले भावनाहरू प्रकट गर्न हेल्प गर्छ, सामाजिक एकता कायम गर्छ भनेर। त्यो किन महत्त्वपूर्ण छ भनेर हामीले सम्झाउनु पर्यो हाम्रा भाइ बहिनीहरूलाई, हामीले पनि बुझ्नु पर्यो है त। अर्को उत्सव, पर्व, संस्कार, मेला पर्वमा आफ्नै लोकगीत सुन्ने र सुनाउने अभ्यास बढाउने। कतै बर्थडे छ भने के हुन्छ आजभोलि त चलन प्रायः डिजे, डिजे वाले बाबु मेरा भनेर डिजे बजाउँछन्, के अरे पप सङहरू आउँछन्। त्यस्तो जग्गाहरू यसो लोकगीतहरू पनि सुनाउने, हाम्रा पुर्खा परम्पराका गानाहरू पनि सुनाउने। त्यसले गर्दा के हुन्छ, मानिसहरूलाई हाम्रो लोकगीतप्रति चेतना आउन थाल्छ, शिक्षा आउन थाल्छ, यस्ता लोकगीतहरू रहेछन् है भन्ने बुझ्छ। यसले गर्दा के हुन्छ, त्यसलाई संरक्षण गर्न हेल्प गर्छ है त। अर्को सर्जक तथा सङ्कलनको बौद्धिक सम्पत्तिको कानुनी संरक्षण गर्ने। कसैले अर्काको पुरा गीत चोरी गर्ने, पुरा बिना काममा युज गरिदिने, त्यस्तो कामलाई रोक्ने, कानुनी उपचार खोज्ने त्यस्तो कसैले गर्यो भने भन्यो है त। ल, अर्को लास्टमा एउटा पोइन्ट, विद्यालय र सामुदायिक तहमा लोकगीत प्रतियोगिता तथा तालिम सञ्चालन गर्ने, हाम्रा लोकगीतहरू लेख्ने, लोकगीतहरू गाउन सिकाउने, विभिन्न किसिमका लोकगीत सम्बन्धी प्रतियोगिता प्रोग्रामहरू सञ्चालन गर्ने। यसले गर्दा पनि के हुन्छ, यसलाई संरक्षण गर्न हेल्प गर्छ। संरक्षण गर्न कसरी हेल्प गर्छ? मानिसहरूलाई लोकगीतप्रति ज्ञान हुन्छ, चेतना हुन्छ, यी हाम्रा लोकगीत हुन् भन्ने थाहा हुन्छ, यसको महत्त्वको बारेमा थाहा हुन्छ। त्यो कुरा सब थाहा भयो भने अटोमेटिकली संरक्षण हुन्छ, यसमा भएका समस्याहरू हराउँदै जान्छन् है त। ल, यो लास्टमा हाम्रा समाजमा केही प्रचलित लोकगीतहरू, हाम्रा समाजमा के के लोकगीतहरू छन् त भन्यो। तामाङ सेलो भन्यो, यो के हो? तामाङ समुदायमा प्रचलित छ, गण्डकी प्रदेश तथा पूर्वतिर बढी एकदम पपुलर छ। चौरी गीत भन्यो, गाउँघरमा गाई चराउँदा गाइने गीत। अब यो त आजभोलि कसैले तिमीहरूले गाई त कसैले चराउँदैन होला, गाई बाख्राहरू कसैले चराउँदैन होला। हाम्रो पहिला पहिला के हुन्थ्यो, यो के अरे वैशाखदेखि दसैँभन्दा अगाडिसम्म मर्निङमा स्कुल लाग्थ्यो के, बिहान कति बजीदेखि भन्दाखेरि 6 बजीदेखि 7 बजीदेखि 11-12 बजीसम्म लाग्थ्यो। हामी घरमा आउँथ्यौँ, 12 बजेपछि खानासाना खाने अनि लगेर जाने बाख्राहरू, गाईहरू, भैँसीहरू चराउन दिनभरि। अनि त्यहाँ पुरा रमाइलो गर्थ्यौँ, गीतहरू गाउँथ्यौँ, यस्ता लोकगीतहरू है त पहिला पहिला। आजभोलि त आयो कि ड्याम्मै पल्ट्यो मोबाइल, फ्री फायर गर्यो के गर्यो है त। चौरी गीत गाउँघरमा गाई चराउँदा गाइने गीतहरू। अर्को असारे गीत, रोपाइँको बेला गाइने। ए यो गीत त मलाई पनि आउँदैन है त, तर रोपाइँ गर्दाखेरि गाइन्छ यो गीत, असारे गीत। अर्को तिज गीत, अब यो त भन्नै पर्दैन, अब तिज आउँछ, तिज आयो भन्छन् चुरा पोते लाउँछन् है त भनेर तिज गीत। अर्को होली गीत, होलीमा हुने हे रामले मार्यो रावण भनेर होली गीतहरू होलीमा गाइने, पूर्वी तराईमा फागुको बेला होली खेल्दाखेरि गाइन्छ। अर्को पालम गीत भन्यो, पूर्वी पहाडमा लिम्बू समुदायले गाउने पालम गीत। अब देउडा भइहाल्यो, त्यसमा अरू के के छन् के के छन् है त। लोकगीत हाम्रो मौलिक पहिचान हो, यसको संरक्षण सम्वर्धन गरौँ। कन्सेप्ट क्लियर बुझियो? एकदम मजासँग बुझियो होला है त। हामी यसपछि क्लासहरू पनि स्टार्ट गर्न गइरहेका छौँ, अनलाइन क्लासेसहरू, क्लास 10 को, क्लास 11 को, क्लास 12 को कोर्सहरू पनि मजासँग लन्च भइसकेको छ। नोटहरू पाउन सक्नुहुन्छ हजुरहरूले, इलोबिद एप इन्स्टल गर्नुहोला है त। जो जो क्लास जोइन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, तल डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, त्यसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है त। ल, यहाँबाट मजासँग कन्सेप्टहरू क्लियर भयो होला। यदि हजुरहरू क्लियर हुनुभयो भने यहाँबाट आउने जस्तो सुकै क्वेसनहरू पनि हजुरले गर्न सक्नुहुन्छ है त। ल, यसपछि हामी फेरि एउटा अर्को टपिक्स ल्याएर आउनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस्। Thank you so much, bye bye.